2064 सालको पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाका तर्फबाट महेन्द्र राय यादव समानुपातिक तर्फ सांसद बनेका थिए। यो बाहेक 2048 साल यता सबैजसो चुनावमा विभिन्न पार्टीबाट चुनावी मैदानमा उत्रिने यादव यसपटक नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिस्पर्धामा उत्रिएका छन्। 2048 सालमा नेकपा मानन्धर समूहबाट उम्मेद्वार बनेर पराजित भएका यादव 2051 र 2056 सालको निर्वाचनमा भने सर्लाही क्षेत्र नम्बर 1बाट एमालेको उम्मेद्वार भई बाजी मारेका थिए। मधेसको समस्याहरूलाई मुख्य एजेन्डा बनाउने गरेका उनले विगतमा जस्तै यस पटक पनि पुरानै एजेन्डाहरू अघि सारेका छन्।
सबभन्दा हाम्रो शिक्षा नै हो, दोस्रो स्वास्थ्य नै हो, तेस्रो भनेको खानेपानी नै हो, तेस्रो। चौथो भनेको हुलाकी सडक हो, जो सदियौँदेखि विभेदमा परेको, यसलाई कसरी पुरै हुलाकी सडकलाई 1100-1200 किलोमिटरलाई सम्पन्न गराउने, आफ्नो जिल्ला लगायत सबैलाई सम्पन्न गराउने यो हाम्रो प्राथमिकता हो, हैन। यो राष्ट्रिय गौरवको योजना पनि हो, यो आर्थिक जीवनसँग जोडिएको हो।
2064 सालदेखि कम्युनिस्ट राजनीति छोडेर मधेस केन्द्रित राजनीतिमा होमिएका यादव पुनः कम्युनिस्ट राजनीतिमा लागेका हुन्। यता 2048 सालदेखि सद्भावना पार्टीबाट मधेस केन्द्रित राजनीतिमा होमिएका राजेन्द्र महतो पनि मधेसका चर्चित नेता हुन्। 2048 र 2051 सालमा सद्भावना पार्टीबाट उम्मेद्वार बनेर पराजित भएका उनी 2056 सालमा भने विजयी भएका थिए। तर 70 सालको संविधान सभा निर्वाचनमा भने तराई मधेस सद्भावना पार्टीका तर्फबाट उम्मेद्वार बनेका महेन्द्र रायसँग नै महतो पराजित भए। 70को निर्वाचनमा भने यादव र महतोले क्षेत्र नम्बर 4मा प्रतिस्पर्धा गरेका थिए। यादव र महतोको राजनीति पनि रोचक छ। 2074 सालमा दुवैजना एउटै पार्टीमा हुँदा यादव सर्लाही क्षेत्र नम्बर 2बाट र राजेन्द्र महतो धनुषा क्षेत्र नम्बर 3बाट विजयी भएका थिए। तेस्रो मधेस आन्दोलनको रापतापको बलमा धनुषा पुगेका महतोले नेपाली कंग्रेसका विमलेन्द्र निधिलाई हराएका थिए। मधेसी जनताको अधिकार र पहिचानको मुद्दा उठाउने गरेका राजेन्द्र महतोले पछिल्लो पटक राष्ट्रिय मुक्ति पार्टी नेपालको नेतृत्व समेत गरिरहेका छन्।
संविधान र शासन सबै नेपालीको लागि हुनु पर्यो। यो देशमा बाहुन छेत्रीदेखि लिएर मधेसीदेखि लिएर आदिवासी जनजाति, थारू, दलित, मुस्लिम सबैको लागि शासन र संविधान देशमा चाहियो। यो जुन एजेन्डा हो यो सम्पूर्ण नेपालीको एजेन्डा हो र यो एजेन्डा पुरा नभएसम्म देश चल्दैन। यो देश दुर्गतितर्फ गइरहेको छ, त्यसलाई रोक्नलाई, देश समृद्धितर्फ लैजानलाई नेपाल सबै नेपालीको लागि बनाउनै पर्छ। यो एकल देशै होइन, यो देश बहुराष्ट्रिय राज्य हो। यो बहुराष्ट्रिय राज्यको मूल्य मान्यताले स्थापित नगरेसम्म यो एकल देश चलाएर हुँदै हुँदैन के। त्यसैले यो एजेन्डा बाँकी छ।
2079को निर्वाचनमा सर्लाही 2बाट महिन्द्र र राजेन्द्र आम्ने सामने हुँदा महेन्द्रले 2011 मतान्तरले राजेन्द्रलाई पराजित गरेका थिए। उक्त निर्वाचनमा यादव 23,529 मतका साथ निर्वाचित हुँदा महतोले 21,518 मत प्राप्त गरेका थिए। विभिन्न पार्टी बदल्दै संसद भवन प्रवेश गर्ने गरेका यादव र महतोका लागि यतिबेला कांग्रेस, एमाले र रासपाका उम्मेद्वार चुनौतीका रूपमा खडा भएका छन्। कंग्रेसबाट डाक्टर सरोज यादव, एमालेबाट नागेश्वर शाह र रासपाबाट रबिन महतो प्रतिस्पर्धामा छन्।
कृषक वर्गको लागि चाहिँ सिँचाइको। अर्को कुरा जुन शिक्षा मैले आफ्नो बेलामा एसएलसी गर्दाखेरि जुन शिक्षा लिन पाएछु त्यो शिक्षा अहिलेको विद्यार्थी र स्कुलमा दिन पाएको छैन। त्यसले गर्दाखेरि त्यो शिक्षाको अवधारणालाई चेन्ज गर्नको लागि चाहिँ शिक्षा क्षेत्रको लागि।
मेरो उम्मेदवारी भ्रष्टाचार नियन्त्रण गर्नलाई, सुशासन चलाउनलाई, तपाईँको मधेसमा शिक्षा, स्वास्थ्य र सिँचाइको व्यवस्था राम्रो छैन, त्यो सिँचाइहरूको व्यवस्था राम्रो गर्नलाई र आजसम्म जुन हाम्रो यहाँबाट क्यान्डिडेटहरू जितेर गइराख्नु भएको छ, त्यसले जनसमुदायलाई त्यागेको छ, त्यो जनसमुदायसँग म मिलेर अगाडि पहिला बढाउनलाई यो उम्मेदवारी दिएको छु।
नेपाली कंग्रेसको युवा पुस्ताका नेता तथा पार्टी सभापति गगन थापा पनि सर्लाही जिल्लाबाट उम्मेद्वार भएकाले यसको प्रभाव जिल्लाभरि नै पर्ने विश्लेषण भइरहेको छ भने रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेकोले रासपाको प्रभाव पनि बढ्ने देखिएको छ, जसले गर्दा मधेसवादी दलहरू दबावमा परेका छन्। सर्लाही 2 को भौगोलिक अवस्था। प्रतिनिधि सभा निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 2मा मलङ्गवा, हरिपुरवा, कबिलासी, ईश्वरपुर नगरपालिका साथै कौडैना, पर्सा, ब्रह्मपुरी, विष्णु गाउँपालिका रहेका छन्। मलङ्गवा नगरपालिका, हरिपूर्वा नगरपालिका सबै वडाहरू यो निर्वाचन क्षेत्रमा पर्दा कपिलासी नगरपालिकाको 8, 9, 10 तथा ईश्वरपुर नगरपालिकाको 15 नम्बर वडा यो क्षेत्रमा पर्दछ। यस्तै कौडेना, पर्सा, ब्रह्मपुरी गाउँपालिकाका सबै वडाहरू तथा विष्णु गाउँपालिकाको 5, 6, 7, 8 वडा सर्लाही क्षेत्र नम्बर 2 मा पर्छ। सर्लाही क्षेत्र नम्बर 2 मा 1,25,311 मतदाताका लागि 77 मतदान स्थलमा 158 केन्द्र स्थापना गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।